जुन निर्णय गरेको छ 12 बजेपछि तपाईँ कर्णालीमा चाहिँ उडान गरिनु बन्द गरिएको छ, यो हाम्रो घोर आपत्तिको विषय छ। किनभने चाहिँ अघि धेरै साथीहरूले भन्नुभयो कर्णालीको लाइफलाइनसँग जोडिएको विषय एउटा भयो, अर्को कुरा कर्णालीको पर्यटन क्षेत्रको के पर्यटन क्षेत्र प्रभाव पार्छ। मलाई के लाग्छ, कोरोनाले थला परिरहेको हो पर्यटन क्षेत्र अहिले बिस्तारै जोर बनाउँदै थियो। यहाँ तपाईँको चाहिँ राज्यको उपस्थिति छैन कर्णालीमा, किनभने तपाईँ नेपाल एयरलाइन्सले तपाईँको धेरै जाँच किन्नुपर्ने स्थिति थियो नि त। यो ट्विन्टर जाँच किन भइरहेको भए अहिले तपाईँको चाहिँ प्राइभेट एयरलाइन्सलाई हामी त्यति चाहिँ झझाउनु पर्ने स्थिति थिएन। जब तपाईँ नेपाल एयरलाइन्स तपाईँको चाहिँ जहाज नकिन्ने अनि प्राइभेट एयरलाइन्सले पनि अरबौँ रुपियाँ हालेर तपाईँ जहाज किनेका छन्, यहाँ चाहिँ पैसा उनीहरू लगानी गरिरहेछन्। त्यो लगानी गरेर तपाईँ प्रतिफल आएन भने हेर्नुहोस्, अब दुई महिना मात्रै नचल्ने भने उनीहरूले ब्याङ्कको लोन कसरी तिर्ला? अब पाइलट पाल्नुपर्ने होला, अर्को पाल्नुपर्ने होला, राज्यले ट्याक्स तिर्नुपर्ने होला। हो यति बेला राज्यले तपाईँको चाहिँ हवाई कर्णालीका जनताले हामी मोटर पुर्याउन सकेनौँ, त्यसको फलस्वरूप तिमीहरू चाहिँ तपाईँको चाहिँ बाध्यकारी भएर प्लेन चढ्ने बाध्य बनाएका छौँ। त्यसो भए भने तपाईँलाई हामी सब्सिडी दिन्छौँ। त्यो सब्सिडी भनेको जति सक्दो तपाईँको चाहिँ भाडा कमभन्दा कम गर्ने। त्यसको एउटै उपाय भनेको के हो भने राज्यले करमा छुट गरेर हुन्छ कि फ्युलमा छुट दिएर हुन्छ कि तपाईँको ल्यान्डिङ पार्किङमा छुट दिएर हुन्छ कि, त्यो गर्दाखेरि त सहुलियत दिनुपर्ने स्थिति थियो, त्यो पनि भएन होइन। ल ठिकै छ त, हामी गरगहना बेचेर पैसा तिर्छौँ, हामीले फ्लाइट चाहियो, हामी तपाईँ जहाँ चढ्छौँ भन्दा त्यो पनि हुने स्थिति रहेन। अब बिहान तपाईँ कर्णालीको वेदर चाहिँ बिग्रिने, दिउँसो तपाईँको चाहिँ कर्णालीको वेदर खुल्ने होइन, अनि दिउँसो चाहिँ अतिरिक्त उडान गर्न नदिने। अनि अर्को के गरिरहेको रहेछ भने पछिल्लो समयमा प्रेस मिट आइरहेको छ नि क्यानको, त्यसमा हामीले हेऱ्यौँ होइन, केही समूहले भनेको छ, हामी केही समूह भन्ने होइन। हेर्नुहोस्, यो समग्र नेपालको अर्थतन्त्रलाई प्रभाव पारेको छ, समग्र कर्णालीवासीलाई नै यो समस्या हो नि त। यहाँ चाहिँ कर्णालीमा अहिले पनि तपाईँ हाम्रा समस्या भने नाना खाना र छाना खाएको समस्या हो नि त होइन, प्लेन त बाध्य भएर चढ्नुपर्ने स्थिति हो नि त होइन। त्यसो भए हुनाले यो निर्णय अलिकति तपाईँको चाहिँ सोचेर गर्नु पर्थ्यो, त्यो गरिएन। यो चाहिँ होइन, यसको लागि तपाईँ सबै हामी साथीहरू चाहिँ तपाईँको डट्नुपर्छ, लड्नुपर्छ भन्ने लाग्छ। जो तपाईँ हामी कर्णालीमा केही गरौँ भनेर हुटहुटी बोकेका छौँ, युवा पङ्क्तिहरू जो आफ्नो भविष्य बोकिरहेका छौँ होइन, आफ्नो दूरदृष्टिहरू देखिरहेका छौँ, हो तपाईँ हामी एकचोटि सचेत हुन आवश्यकता जस्तो लाग्छ मलाई चाहिँ।